Hello everyone, welcome to my channel. If you have not subscribed to my channel, please subscribe. आज म तपाईहरूलाई
नेपालीमा टाइप गरेर कसरी इङ्ग्लिसमा च्याट गर्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु।
सो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। सर्वप्रथम त तपाईको मोबाइलमा अन्य हाम्रो किबोर्ड वा अरू कुनै फोन किबोर्डहरू छ भने त्यसलाई हटाई जीबोर्ड हुनु आवश्यक छ। अब मोबाइलमा जीबोर्डलाई कसरी राख्ने भन्ने विषयमा म तपाईहरूलाई जानकारी दिन गइरहेको छु। यसको लागि सिम्पली तपाई सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि सर्च बारमा किबोर्ड लेखेर सर्च गर्नुहोस्। त्यसपछि ल्याङ्ग्वेज एन्ड इनपुटमा जानुहोस्। त्यसपछि करेन्ट किबोर्डमा जानुहोस् र जीबोर्डलाई चयन गर्नुहोस्। सर्वप्रथम त म किबोर्डलाई ओपन गर्छु। किबोर्डलाई ओपन गरिसकेपछि स्पेस बारमा लामो प्रेस गर्नुहोस्। लामो प्रेस पश्चात किबोर्डमा यस्तो अप्सन खुल्छ। त्यसपछि ल्याङ्ग्वेज सेटिङमा जानुहोस्। त्यसपछि तपाईले यस्तो इन्टरफेस खुलेको देख्न सक्नुहुन्छ र एड किबोर्डमा जानुहोस्। त्यसपछि तपाईले विभिन्न ल्याङ्ग्वेजहरू देख्न सक्नुहुन्छ, जस्तै यसमा नेपाली पनि लेखिएको छ। कुनै कुनै समयमा यहाँ नेपाली नदेखिन सक्छ, त्यसैले तपाईले माथि सर्च बारमा नेपाली भनेर सर्च गर्नुपर्ने हुन्छ। नेपालीमा ट्याप गर्नुहोस्। नेपालीमा टाइप गरे पश्चात सबैमा टिक टिक लगाउँदै जानुहोस्। सबैमा टिक लगाइसके पश्चात तल डोन्ट अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि म सिम्पली ब्याक आउँछु र फेरि किबोर्ड ओपन गर्छु। अघिको झैँ किबोर्डको स्पेसमा लङ प्रेस गर्नुहोस्। त्यसपछि यहाँ थुप्रै ल्याङ्ग्वेजहरू खुल्छ। तपाईले यसमा यसलाई चुज गर्नुपर्ने हुन्छ जसमा एबिसी नेपाली लेखेको छ। एबिसी नेपाली किबोर्डलाई चुज गर्नुहोस्। त्यसैगरी यहाँ मैले मेरो मोबाइलको नोट ओपन गरेको छु। तपाईले पनि मोबाइलको नोट वा मेसेन्जर ओपन गर्नुहोस् र च्याटमा जानुहोस्। त्यसपछि हामीले भन्न खोजेको कुरा यहाँ लेखेर वा आफै भनेर इङ्ग्लिसमा ट्रान्सलेट गरेर साथी तथा अर्को व्यक्तिलाई पठाउन सक्छौँ। त्यसको लागि सिम्पली तपाईले यो आइकनमा क्लिक गर्नुहोस्। त्यसपछि ट्रान्सलेट अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले बीचमा रहेको दुईवटा एरो चिन्हलाई क्लिक गर्नुहोस्।
यदि तपाईले भन्न चाहेको कुरा भोइस गरेर भोइस मार्फत भन्न चाहनुहुन्छ भने माइक्रोफोनको आइकनमा क्लिक गर्नुहोस् र तपाईले यसरी भन्न सक्नुहुन्छ। उदाहरणको लागि, तपाई अहिले कता जाँदै हुनुहुन्छ? तपाईहरूले मोबाइलको नोटमा बुझ्नु भएन भने म तपाईहरूलाई पुनः एकपटक मेसेन्जरमा देखाउने कोसिस गरिरहेको छु।
सिम्पली तपाई किबोर्डलाई ओपन गर्नुहोस्।
तपाईले भोइसबाट भन्न खोज्नु भएको भए अघिको जस्तै गरेर माइक्रोफोन आइकनमा क्लिक गरी भन्न सक्नुहुन्छ र तपाईले आफै टाइप गरेर भन्न खोज्दै हुनुहुन्छ भने पुनः एकपटक किबोर्डको स्पेस बारमा लङ प्रेस गरी एबिसी नेपाली किबोर्डलाई क्लिक गर्न सक्नुहुन्छ।
त्यस किबोर्डलाई तपाईले चुज गर्नुभयो भने तपाईले यसरी आफै नेपालीमा टाइप गरेर साथीहरूलाई इङ्ग्लिसमा मेसेज पठाउन सक्नुहुन्छ। साथै आजको भिडियो तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला र भिडियो युजफुल छ भने साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। Okay, thank you. I will see you another video.